आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। शत्रु नाश र धन प्राप्तिका लागि नयाँ शीर्षकको भिडियो लिएर आएको छु आज। एक मुठी चामलले चम्काउँछ तपाईको भाग्य। मैले तपाईलाई थुप्रै त्यस्ता उपायहरू दिएको छु, थुप्रै तपाईको भान्सामा तर तपाईको घरमा हुने विभिन्न खालका सामग्रीहरूसँग जोडेर तपाईलाई राम्रो हुने विभिन्न टिप्सहरू, विभिन्न उपायहरू तपाईलाई दिँदै आएको छु। आज चामलको पालो आइपुगेको छ। यो अति नै प्रचलित उपाय हो। यो चामल एउटा यस्तो अन्न हो। भिडियो अन्तसम्म हेर्नुहोस् है। तपाईँ शत्रु बैरी नाश गर्ने, तपाईँका शत्रु बैरीले तपाईँलाई एकदम दुःख दिएका छन्, सताएका छन्, ती शत्रु बैरीबाट तपाईँ कसरी मुक्त रहने, टाढा रहने र तपाईँले महालक्ष्मीको शुभाशिष कसरी प्राप्त गर्ने, आजको यो भिडियोले तपाईँलाई यी कुराहरू जानकारी दिनेछ। भिडियो अन्तसम्म हेर्नुहोला। चामल एउटा यस्तो अन्न हो मेरो समादरणीय मित्र, जुन प्रत्येक घरमा पाइन्छ। चामलको प्रयोगबाट कैयन प्रकारका व्यञ्जनहरू बनाउन सकिन्छ, बनाइन्छ। तपाईलाई थाहा नहुन पनि सक्छ कि चामलको प्रयोगबाट जीवनमा आइपरेका विभिन्न समस्याहरूबाट मुक्त हुन सकिन्छ भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ। चामलबाट विभिन्न खालका व्यञ्जनहरू बनाइन्छ भन्ने कुरा त थाहै होला, हैन? भगवानलाई भोग अर्पण गरेर ईश्वर प्रसन्नताका लागि पनि चामल अधिक प्रयोग हुन्छ। मैले तपाईलाई धेरै दुःखनाशक उपायहरू बताइसकेको छु, जुन उपायहरू तपाईको दैनिक जीवनमा सकारात्मकता भर्नका लागि बहुतै कामयाबी अर्थात् काम लाग्ने खालका थिए। तपाईले यदि पूर्ण निष्ठाका साथ, पूर्ण विश्वासका साथ, पूर्ण सकारात्मकताका साथ प्रयोग गर्नुभयो भने लाभ पनि लिनुभयो, म ठोकुवाका साथ भन्न सक्छु। तर हुन्छ कि हुन्न? धर्म गरौँ कि नगरौँ, फलानाले भने हो। यसरी यो अविश्वास र नकारात्मकताबाट कहिल्यै पनि कुनै विधिबाट तपाईले लाभ लिन सक्नुहुन्न। तपाईले बुझ्नु भएको छ नि यहाँसम्म। निकै महत्त्वपूर्ण कुरा गरिरहेको छु म। र चामलको विधि, आजको विधिले पनि यस्तै, आज पनि एउटा अर्को चमत्कारिक विधि बोकेर आएको छु, जुन विधिले महालक्ष्मी प्रसन्न पार्न तपाईले सक्नुहुनेछ, घरायसी समस्याबाट मुक्ति पाउन सक्नुहुनेछ, शत्रु बैरीबाट छुटकारा पाउन सक्नुहुनेछ। जीवनमा सुख, सम्पन्नता र वैभव ल्याउनमा आजको विषय पनि महत्त्वपूर्ण छ मेरो समादरणीय मित्र। र खास छ यो भिडियो अन्तसम्म हेर्नुहोला। हामीले क्रान्तिको युग बाँचेर हेऱ्यौँ, झैझगडा विनाशको समय भोग्यौँ, स्वतन्त्रताको नाममा थुप्रै परिवर्तनका नाममा फरक फरक समय भोगेर आयौँ। अबको समय आध्यात्मको समय हो। अबको समय विश्वास र सत्यताको समय हो। अविश्वास, चोरी, डकैती र फटापनका समय अब बिस्तारै बिस्तारै सकिँदैछन्। तपाईँ विचार पुर्याउनुहोस्, त्यो समय तपाईँले पनि भोग्न पाउनुहुन्छ। अबको समय आध्यात्मको समय हो। आउनुहोस्, त्यो युगको सुरु हुनु अघि हामीसँग भएको पाप, दुराचार, हिंसा, क्लेश फालेर, निराशा फालेर अगाडि बढौँ, पाप मोचन गरौँ, पूर्ण निष्ठतालाई अगाडि बढाउँ, सकारात्मकता ल्याउँ। यो नकारात्मकताले हाम्रो आयु दिनदिनै क्षीण भइरहेको छ, आफ्नोलाई पनि बिरानो देख्ने प्रवृत्ति बढिरहेको छ। आजको भिडियोमा म चामलको प्रयोगबाट माता लक्ष्मीको प्रसन्नता र धन प्राप्तिको नयाँ मार्ग बनाउन तपाईलाई सिकाउँदैछु। साथसाथै शत्रु बैरीबाट टाढा रहने, मतलब तपाईको निजी शत्रु बैरीलाई तपाईबाट टाढा राख्ने उपाय पनि यसै भिडियोमा बताउनेछु। चामलसँग जोडिएको यो विधि अति नै प्रभावकारी विधि मानिन्छ। यदि पूर्ण निष्ठा भावले यो विधि गर्न सक्यो भने उसको जीवनमा सकारात्मक सोचको विकास हुनेछ, इष्टदेव र महालक्ष्मीको शुभाशिष तपाईलाई मिल्नेछ। पुरानो लाल किताबमा समेत यो विधि पढ्न पाइन्छ, हेर्न पाइन्छ। यो निकै प्रचलित विधि हो, जुन विधि मैले तपाईलाई आज सेयर गर्दैछु। हाम्रो धर्ममा चामलको महत्त्व अत्यन्तै धेरै छ। यो उपाय प्राचीन समयमा राजा, महाराजा र ऋषि मुनिहरूले गर्ने गर्थे समेत भनेर भनिएको छ। आफ्नो अलग अलग साधना सिद्धि र मनोकामना पूर्तिका लागि यो विधि अति नै लोकप्रिय मानिन्थ्यो प्राचीन समयदेखि र वर्तमान समयमा पनि यसको प्रभाव सजीव छ भनेर भनिएको छ। हाम्रो घर आँगनमा, मठ मन्दिरमा कुनै पनि शुभ कार्य गर्नु पर्यो भने चामलको उपयोग अनिवार्य जस्तै हुन्छ। धार्मिक रूपमा प्रयोग हुने यो धार्मिक काममा प्रयोग हुने चामललाई अक्षता अर्थात् अक्षत भनिन्छ। हामी अक्षता भन्छौँ, यसलाई अक्षत भन्ने गरिन्छ। अक्षतको अर्थ हुन्छ अखण्डित। है, ध्यान दिनुहोस् है, म विषयवस्तुमा आइपुगेको छु। अक्षतको अर्थ के हुन्छ? अखण्डित हुन्छ। तसर्थ धार्मिक कार्यमा प्रयोग हुने चामल अखण्डित हुनुपर्छ। बुझ्नुभयो नि? अखण्डित भनेको नटुटेको। धार्मिक कार्यमा प्रयोग हुने चामल कनिका हुँदैन, हुनु हुँदैन है, टुक्रा परेको हुनु हुँदैन।
हाम्रो श्रद्धा र भक्ति कहिल्यै पनि खण्डित नहोस्, सधैँ बढिरहोस्, बढ्दै जाओस् भनेर नै चामल अर्थात् अक्षता भगवानलाई अर्पण गरिन्छ, भगवानमा अर्पण गरिन्छ। हाम्रो हिन्दू धर्ममा चामलको महत्त्व त यही कुराले मात्रै झल्काउँछ नै। कसैले कसैलाई आशीर्वाद दिँदा पनि भनिन्छ नि, धन धान्यले भरिपूर्ण होस् भनेर भनिन्छ। आशीर्वाद दिँदा, शुभाशिष दिँदा प्रायले भन्ने हाम्रो धर्म संस्कारमा धन धान्यले पूर्ण होस् भनेर भनिन्छ, हैन। यो आशीर्वादमा बोलिने धान्य, धन पछिको धान्य पनि चामलसँग जोडिन्छ। धान्यको अर्थ पनि चामल नै हो। धान्य भनेको धान, धानबाट चामल नै बन्छ, हैन। यसैले हाम्रो हिन्दू धर्ममा चामलको महत्त्व एकदमै धेरै छ भन्ने कुरा मैले तपाईलाई यी कुराहरू बताइरहेको हुँ। त्यसैले हरेक पूजामा अक्षता प्रयोग गरिन्छ, हरेक शुभ कार्यमा अक्षता प्रयोग गर्ने गरिन्छ। कसैको पनि छेद नहोस् भनेर अक्षता प्रयोग गरिन्छ हरेक धार्मिक अनुष्ठानहरूमा, हरेक शुभ कार्यहरूमा। त्यसैले हरेक शुभ कार्यमा निधारमा अक्षता लगाइन्छ। अब आउनुहोस्, यही अक्षता अर्थात् चामलको विधि म तपाईलाई बताउँछु। कसरी महालक्ष्मीको, कसरी इष्टदेवको शुभाशिष प्राप्त गर्ने, धन सम्बन्धी समस्या, यो धनसँग सम्बन्धित सङ्कटबाट कसरी मोचन गरेर अगाडि बढ्ने त। र यो उपाय कुनै शुभ मुहूर्त अथवा पूर्णिमा तिथिबाट तपाईँले गर्नुहोस् है। यो विधि, म जुन विधि तपाईँलाई बताउँदैछु त्यो पूर्णिमा तिथि पारेर पूर्णिमाको तिथिका दिन तपाईँले गर्नुहोस् अथवा कुनै महत्त्वपूर्ण शुभ साइतमा पनि तपाईँले गर्न सक्नुहुन्छ। यो उपाय गर्दा तपाईँले सबभन्दा पहिला बिहान सूर्योदयभन्दा अगाडि नै तपाईँ उठ्नुपर्ने हुन्छ। ब्रह्म मुहूर्तको समयमा तपाईँ उठ्नुपर्ने हुन्छ र सायद कुनै शुभ साइत, शुभ मुहूर्त वा पूर्णिमाको दिन पारेर, हैन, र उठेर नित्य कर्म गर्नुहोस्। त्यो दिन नुहाई धुवाई गर्नुहोस्, सफा वस्त्र धारण गर्नुहोस्। सूर्योदयभन्दा अगाडि उठ्ने, चट्ट नुहाई धुवाई गर्ने र सफा वस्त्र धारण गर्ने। नुहाई धुवाई गरिसकेपछि सकेसम्म तपाईँले रातो वस्त्र धारण गर्नुहोस्। सफा वस्त्रमा चाहिँ कस्तो हुनुपर्छ? रातो वस्त्र हुन जरुरी हुन्छ। एउटा कुरा के ख्याल गर्नुहोस् भने तपाईँले कालो र निलो वस्त्र चाहिँ कहिल्यै पनि धारण नगर्नुहोला, हैन। यो विधि सकेसम्म पूजामा पनि तपाईँले कालो र निलो वस्त्र धारण नगरेको राम्रो हुन्छ, हैन। रातो वस्त्र धारण गरेको एकदम राम्रो हुन्छ। भएन रातोसम्म भएन, सकेसम्म रातो वस्त्र धारण गरेको राम्रो, हैन। छँदै छैन भने पनि कालो निलो बाहेक अरू लगाउनुहोस्। सम्भव भएसम्म रातै लुगा लगाउनु होला तपाईँले यो विधि गर्दा पनि। अब तपाईँले कुनै रातो रङको रेशमी कपडा ल्याउनुहोस्। रातो वस्त्र धारण गर्नुभयो, रातो छैन भने कालो र निलो बाहेक अरू कुनै वस्त्र धारण गर्नुभयो। त्यसपछि तपाईँले के गर्नुभयो, रातो रङको कुनै रेशमी कपडा ल्याउनुभयो। चोखो र नयाँ चाहिन्छ है फेरि यो रातो, यो तपाईँ विधिका लागि ल्याउने हो तपाईँले रातो रेशमी कपडा। रातो रङको रेशमी कपडा रुमालको साइजमा भए पुग्छ, जस्तो हाते रुमाल हुन्छ नि, हो त्यो हाते रुमालको साइजको एउटा रेशमी रातो रङको कपडा ल्याउनुहोस्। त्यो रातो रेशमी कपडामा पहेँलो चामलका 31वटा गेडा राख्नुहोस्। 31वटा चामलका सग्लो सग्लो नटुटेका गेडा राख्नुहोस्, अक्षत राख्नुहोस् कि अखण्डित राख्नुहोस्, त्यो खण्डित नभएको अखण्डित 31वटा चामलको गेडा त्यो रातो रेशमी कपडामा राख्नुहोस्। तर त्यो चामल कस्तो हुनुपर्छ? पहेँलो हुनुपर्छ, पहेँलो चामल हुनुपर्छ। अब तपाईँले भन्नुहोला पहेँलो चामल कहाँबाट ल्याउने भन्नुहोला, फेरि सङ्कट पर्यो भन्नुहोला। तपाईँ नातिनुहोस्, चोखो बेसारमा चामल मिसाउनुहोस्, मुछ्नुहोस् र भयो भने त्यो तपाईँले बेसारमा चामल मुछ्नुभयो भने पक्कै पनि त्यो चामल पहेँलो हुन्छ। अलिअलि थोरै पानी हाल्ने, बेसारमा मोल्ने अनि सुकाइदिने, चामल पहेँलो हुन्छ। पहेँलो चामलका 31वटा अखण्डित गेडा त्यो रातो रेशमी कपडामा राखेर बाँध्नुहोस् र महालक्ष्मीको विधिवत चौका भन्छौँ नि हामी, पूजा गर्ने चौका हुन्छ नि, लक्ष्मीको पूजा गर्ने स्थान त होला नि तपाईँको घरमा, तपाईँको पूजा कोठामा, होइन? हो, त्यो महालक्ष्मीको अगाडि लगेर त्यो चामल राखेको पोको, 31वटा गेडा राखेको रातो टालो त्यो बाँधेको पोको लगेर त्यहाँ राखिदिनुहोस् र माता लक्ष्मीको विधिवत पूजा सुरु गर्नुहोस् है। तपाईँ एकदमै पूर्ण निष्ठाका साथ, पूर्ण विश्वासका साथ, सकारात्मकताका साथ यो कुरा सुरु गर्नुपर्छ है। माता लक्ष्मीको विधिवत पूजा सुरु गर्नुहोस् अब है। फलफुल, सुगन्धित धूप, हैन, घिउको दियो बालेर लक्ष्मीको पूजा आराधना सुरु गर्नुहोस् र माता लक्ष्मीलाई दुधमा पकाएको खीर पनि तपाईँले अर्पण गर्नुहोस्। अब खीर भोग लगाउनुहोस्, चढाउनुहोस्। पूर्ण निष्ठताका साथ महालक्ष्मीको पूजा आराधना गरिसकेपछि आरतीको बखतमा आफ्नो जीवनमा चलिरहेका सङ्कट वा अप्ठ्यारो सबै बताउनुहोस्। महालक्ष्मीको अगाडि सबै तपाईँले ती कुराहरू बताउनुहोस्, मलाई यस्तो यस्तो छ, मलाई यो होस् भगवान, हैन, माता लक्ष्मी, हैन, यो यसरी प्रार्थना गर्नुहोस् कि माता लक्ष्मीसँग यसरी प्रार्थना गर्नुहोस् कि आफ्नो जीवनमा चलिरहेको आफ्नो सम्पूर्ण दुःख सङ्कट दूर होस् भनेर ती कुराहरू पोख्नुहोस् र घरमा हजुरको सदैव बास होस् भनेर पनि भन्न नछुटाउनुहोस्। र यसरी पूजा गरिसकेपछि त्यो रातो रङमा बाँधेर राखेको चामल तपाईको आफ्नो पर्समा राख्न सक्नुहुन्छ, तपाईँको आफ्नो दराज, आलमारी, तिजोरीमा तपाईँले राख्न सक्नुहुन्छ। तर शुद्ध हुनु पर्यो, जतिसुकै बेला पनि त्यो चामलमा हात नपर्ने गरी। हातले त कहाँ कहाँ छोएको हुन्छ विभिन्न ठाउँमा, हैन, जुठो पनि छोएको हुन्छ, चोखो पनि छोएको हुन्छ, त्यो हुनाले तर त्यो चामल हमेसा शुद्ध हुनु पर्यो। चाहे तपाईँ त्यो पर्समा राख्नुहोस्, चाहे तपाईँले दराजमा राख्नुहोस्, चाहे तपाईँले आलमारीमा राख्नुहोस्, तर जहाँ राखे पनि शुद्ध हुनु पर्यो, हैन। र पर्समा त्यो चामल राख्ने व्यक्तिले पर्समा अनावश्यक चिजहरू कहिल्यै पनि नराख्नु होला। फेरि विशेष गरी कुनै प्रकारको चाबी चाहिँ पर्समा नराख्नु होला र जुन अधार्मिक वस्तु पनि तपाईँले पर्समा नराख्नु होला। यो चामल राखेपछि अर्काका अनावश्यक भिजिटिङ कार्डहरू पनि नराख्नु होला। यसरी प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा यो विधि तपाईँले गरिराख्नुहोस्। फेरि एउटा पूर्णिमा तिथिमा सुरु गरेर छोड्ने होइन, यो प्रत्येक पूर्णिमा तिथिमा गरिरहने हो, एक दिन गरेर छोड्ने होइन र कसैलाई भन्ने पनि होइन यो विधि। मैले यो विधि गर्दैछु भनेर भन्ने होइन। तपाईँले यो भिडियो हेरेर सेयर गरिदिनुहोस् अरू आफ्नो नजिकको साथीभाइ इष्टमित्रलाई, तर मैले यो विधि गरिरहेको छु भनेर कसैलाई पनि भन्ने होइन, कोही कसैलाई भन्ने होइन। यो प्रत्येक पूर्णिमामा यसै गरी चामलको विधि गर्नुहोस् र पुरानो चामल पर्स अथवा आलमारीमा राखेको पुरानो चामल चाहिँ परेवालाई, बचेरालाई, एउटा अघिल्लो पूर्णिमामा राखेको चामल हुन्छ, त्यो अर्को पूर्णिमामा त तपाईँले फेरि पूजा गर्नुहुन्छ, हैन? हो, त्यसै गरी प्रयोग गरेको चामल फेर्दाखेरि पुरानो चामल लगेर कुनै परेवालाई, चराचुरुङ्गीलाई तपाईँले खुवाइदिन सक्नुहुन्छ, हैन? यसो गर्नुहोस्, तपाईँले खान दिनुहोस्। तपाईँको धन सम्बन्धी समस्या र रुकावट, हैन, फसेका धनहरू हुन्छन्, धन सम्बन्धी विभिन्न खालका समस्याहरू हुन सक्छन्, आफसे आफ हटेर बिस्तारै बिस्तारै तपाईँका मार्गहरू प्रशस्त बन्दै जान्छन्। माता लक्ष्मीको कृपा बढ्दै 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 जान्छ। पूर्ण विश्वासका साथ तपाईँले आशातीत रहनुहोस्, अवश्य पनि तपाईँलाई शुभ मिल्छ, तपाईँलाई शुभ लाभ हुन्छ। तर आशा गर्न सिक्नुहोस्, विश्वास गर्न सिक्नुहोस्, पूर्ण निष्ठा प्रयोग गर्न सिक्नुहोस्, शङ्का र दुविधा होइन। अब पालो चामलको प्रयोगले शत्रु बैरी शान्त कसरी गर्ने त? शत्रु बैरीसँग चलिरहेको कुनै पनि प्रकारको परेशानी, दुःख, समस्या खत्तम गर्नका लागि, समाप्त गर्नका लागि यो चमत्कारिक प्रभावकारी उपाय म तपाईँलाई दिँदैछु। अब तपाईँका शत्रु बैरी विनाशक। तपाईँले सबैभन्दा पहिले मास, कालो मासको सग्लो गेडा 38वटा गेडा लिनुहोस्। कालो मास हुन्छ नि, मासको दाना है, दाल होइन फेरि, मासको दाना दाल नपारेको सग्लो सग्लो गेडा, कालो मासको सग्लो गेडा 38वटा गेडा लिनुहोस् र चामलको सग्लो सग्लो गेडा 40वटा लिनुहोस्। 38वटा कालो मास र तपाईँले 40वटा चामल लिनुहोस्। अखण्डित हुनुपर्छ है, फुटेको टुक्रेको हुनु हुँदैन। मासको 38वटा दाना र चामलको 40वटा दाना मिसाउनुहोस्, एकै ठाउँमा मिसाउनुहोस् अनि कुनै सुनसान ठाउँमा खनेर खोसेर त्यसलाई पुरिदिनुहोस्। खाल्डो कुनै सुनसान ठाउँमा लगेर, खाल्डो हैन, कुनै चोक हुनसक्छ, कुनै त्यस्तो ठाउँ हुनसक्छ, त्यो ठाउँमा लगेर यसो खाल्डो खन्ने र त्यहाँ पुरिदिने र माथिबाट एउटा कागती निचोर्नुहोस्। तपाईँले खाल्डो खनेर त्यो चामल र मासको गेडा त्यहाँ हाल्नुभयो, हालिसकेपछि अब माथि गएर एउटा कागती टक्क बिचबाट काट्ने, त्यसपछि कागती निचोर्ने। तपाईँले सानो खाल्डो खनेर त्यो चामल र मासको गेडालाई पुर्नुहोस् र माथिबाट कागती निचोर्नुहोस्। कागती निचोर्दै गर्दा तपाईँले आफ्नो दुश्मन वा शत्रुको नाम लिनुहोस्। बैरीको नाम तपाईँले दोहोऱ्याइरहनुहोस् जबसम्म कागतीबाट रस सकिँदैन। र उसलाई शान्त हुन र आफ्नो जीवनबाट अलग हुन भनेर भन्नुहोस्। है, मेरो जीवनबाट तिमी अलग हौ, मेरो जीवनमा कहिले पनि बाधा पुर्याउन नआऊ, यी नाम गरेका शत्रुहरू मबाट सधैँ अलग हुन् भनेर भन्नुहोस्। मरेस तेरो सत्यानाश होस् भनेर यस्तो चाहिँ नभन्नुहोस् नि। फेरि अरूको नराम्रो होस्, अरूको कुभलो होस् भन्नुभयो भने त्यसको असर तपाईँलाई लाग्छ। कहिल्यै पनि अरूको नाश होस् भनेर नभन्नुहोस्। अरूको नाश होस् भनेको कुरा तपाईँ आफ्नो परिवारमा, आफ्नो घर, आफ्नो सन्तानमा लागू हुन सक्छ। त्यसैले कहिल्यै पनि यस्तो काम नगर्नुहोस्। मबाट अलग हुन्, मबाट टाढा हुन् भनेर भन्नुहोस्। मेरो जीवनबाट हटिजा भन्नुहोला कि शान्त भएर बस भन्नुहोला कि। यो उपाय तपाईँले गर्नुहोस्। तपाईँले शनिबार वा मङ्गलबारको दिन पारेर तपाईँले गर्नुहोस्। यो साँझको समयमा तपाईँले चोखो वस्त्र नुहाएर चोखो वस्त्र धारण गरेर साँझको समयमा कुनै चौबाटोमा, कुनै दोबाटो, कुनै सुनसान ठाउँमा फेरि यो विधि गरेको कसैले पनि थाहा नपाओस्, नदेखोस्। यो उपाय तपाईँले बेलुका घाम अस्ताएपछि गर्न सक्नुहुन्छ। शनिबार वा कुन बार, मङ्गलबार, यी दुईवटा बार तपाईँले गर्न सक्नुहुन्छ। यो विधि पनि तपाईँले पूर्ण निष्ठाका साथ प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँलाई लाभ मिल्छ। यो उपाय गर्नुभयो भने तपाईँका बैरी, तपाईँका दुश्मन, तपाईँका शत्रुहरू बिस्तारै बिस्तारै आफै साई लाग्छन् र तपाईँ विरुद्ध कसैले कुनै कदम उठाउने छैन।
एउटा कुरा नबिर्सनुहोला, कुनै पनि धार्मिक कार्य वा विधि गर्दा पूर्ण निष्ठा र विश्वास चाहिन्छ। विश्वास र निष्ठा बिनाको विधि निराधार साबित हुन्छ, फलित हुँदैन। यो नबिर्सनुहोला। पूर्ण निष्ठा भएको व्यक्तिले मात्र यस्ता विधिबाट लाभ पाउनुहुन्छ। शङ्का दुविधा पालेर कहिले पनि कुनै विधिबाट लाभ मिल्दैन। सकारात्मक सोच, पूर्ण निष्ठा र पूर्ण विश्वासका साथ गरेको विधिले 101% शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई ठोकुवाका साथ भन्न सक्छु। तपाईलाई पनि पूर्ण विश्वास र निष्ठा छ भने कमेन्ट बक्समा लेख्नुहोस् ओम महालक्ष्मी नमो, ओम नमो भगवते वासुदेवाय नमो। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।